Yup, Sunday, it's a fun day.
हनुमन्ते चाहिँ सैनिकमा चाहिँ टक्क लाएर जागिर खानु पर्यो भनेर गएछ। अब हनुमन्ते गइसके पछाडि पड्काजी नजाने कुरा आउँछ होइन। पड्काजी हनुमन्ते दुवैजना चाहिँ सैनिकमा जागिर खान भनेर गएछन् होइन। अनि त्यसरी गइसके पछाडि चाहिँ त्यो अफिसरले चाहिँ होइन, अब सिपाही चाहिँ हनुमन्तेसँग चाहिँ सोधेछ क्या, ल भन त हनुमन्ते, यो तिम्रो हातमा लिएको के हो? अनि ट्याक्क लाएर हनुमन्तेले भनेछ, यो बन्दुक हो सर। त्यसपछि अफिसरले चाहिँ भन्नुभएछ होइन, यो बन्दुक होइन, तिम्रो इज्जत, तिम्रो शान, तिम्रो आमा हो। अनि त्यसरी अफिसरले त्यति भनिसके पछाडि यतापट्टि अर्को साथीकोमा जानुभएछ। अब हनुमन्तेपछि पक्कै पालो पड्काजीकै आउँछ होइन। पड्काजीको बाटोमा गएर भन्छ, अनि पड्का तिमी भन, यो तिमीले हातमा लिएको के हो भनेर भनिसके पछाडि उसले पनि एकदमै फुर्तीका साथ मलाई चाहिँ नआउने भनेर उसको बारेमा पनि भन्दैछ होइन। यति पनि थाहा छैन तपाईँलाई के मलाई उल्लु भन्नुभएको, उल्लु भएर मैले सैनिक जागिर खान भन्न ठान्नुभएको, पड्काजी हुँ म, पड्काजी कुरो बुझ्नुभयो। यो के हो भन्दाखेरि तपाईँले मलाई सिकाउनु पर्छ, यो त त्यो हनुमन्तेको आमा हो, आमा, हनुमन्तेको आमा हो। सो अब हनुमन्ते र पड्काजीको कुराहरू त यस्तै भइहाल्छन् है। अनि हनुमन्तेकै कुरा गरिहालौँ, म पड्काजीसँग जोडेपछि रूपवतीको कुरा किन नगर्ने, बिचरा रूपवती। अब हनुमन्ते यस्तै जागिर गर्दा गर्दै हुन्छ नि, ट्रेनिङमा जाँदा जाँदा अब रूपवती त घरमा एक्लै होइन। सो अब हनुमन्ते चाहिँ ट्रेनिङमा के अरे जाने बेलामा चाहिँ जहिले भनेछ क्या, पड्काजीसँग भनेछ होइन, अब पड्काजीले त्यस्तो एन्सर दिइसके पछाडि तपाईँ आफै सोच्नु सैनिकमा राख्छ कि राख्दैन है। सो उसलाई फालिदिइहाल्यो होइन। त्यही भएर अब हनुमन्ते मात्र गइरहेको थियो होइन सैनिकमा ट्रेनिङको लागि। अनि त्यसरी त्यो पड्काजीले चाहिँ पड्काजीलाई गएर चाहिँ हनुमन्तेले भनेछ क्या, हेर पड्का, म त जहिले पनि मेरो अफिस जाने टाइममा छ नि, अफिस तिमी त जान सकेनौ, अफिस जाने टाइममा मेरो श्रीमतीलाई चुम्मा दिएर मात्रै जान्छु, दिएर मात्रै जान्छु भनेर भनेछ होइन। अनि त्यसरी तिमी चाहिँ के गर्छौ नि भनेर सोधेछ होइन। त्यस पछाडि पड्काजीले भनेछ, अनि मलाई के गर्नु नि, तिमी जब हिँड्छौ त्यसपछि मात्रै मेरो पालो आउँछ कुरा बुझ्यौ, तिमी अफिस जानुभन्दा अगाडि दिन्छौ, म तिमी अफिस गइसके पछाडि दिन्छु। सो अब कुराकानी यति हो, तपाईँ बुझे भइगयो, अरू कुरा मलाई थाहा छैन है। अबको लागि मैले धेरै बोलेँ भने यहाँ माया नै मायाको कुरा छ। यहाँ हेर्नु, हनुमन्ते र पड्काजीको रूपवतीसँग माया बसेपछि यस्तै हुन्छ है। अब प्रायः म एफएम आउँदाखेरि पनि या कलेज जाँदा पनि अलि लेजी लेजी भइरहेको हुन्छु क्या। अब लेजी कसरी भन्दा, लेजी त नभनौँ, अलिक ढिला ढिला भइरहेको हुन्छु होइन। सो त्यो चाहिँ मेरो प्रब्लमै होइन क्या। तपाईँहरू सोच्दै हुनुहुन्छ होला होइन, यो रश्मिता लेजी छ, कहाँ हुन्छ यस्तो भनेर सोच्दै हुनुहुन्छ होला। But I'm not lazy, I'm just on my energy saving mode रे क्या। रे क्या होइन, हो नै। अब जहिले पनि इनर्जी खर्च गर्नुहुन्छ त होइन, कहिलेकाहीँ झ्याप्प लाएर धेरै खर्च गर्नुपर्ने, इनर्जी ट्याक्क लाएर धेरै चाहियो भने के गर्नु होइन। मेरो कुरा सुनेर हो कि पहिलेदेखि हो, पानी नभएर सागरजीलाई खोकी लागेको होला है छ यहाँ है। सागरजी पानी खानुहोस्, रमाइलो गर्नुहोस्। अब हुन्छ नि, अब त लेजी लेजी भएर नि के भन्नु। अब एक हप्ताको लागि एकदमै बिन्दास भएको छ, किन भन्दाखेरि कलेज जानु पर्दैन, बिदा दिएको छ। धन्न हो यो सार्क सम्मेलन पनि एक एक हप्ता बिदा पाइएको छ। सो तर एक हप्ता मात्र बिदा भएर चाहिँ भएन क्या। I need a 6 month vacation twice a year के। सो अब एउटा वर्षमा 6-6 महिनाको दुईचोटि भ्याकेसन दियो भने पो रमाइलो हुनु होइन। अब जम्मा एक हप्ता बिदा दिएर के रमाइलो हुनु, कुरो त्यही हो, बुझे भइगयो। अब अर्को कुरा के छ भन्दाखेरि, के त भन्दाखेरि आखिरमा हो नि त भने जस्तै है। के भन्दाखेरि अब हाम्रै पात्रको कुरा गरौँ न, यहाँ हनुमन्तेको छोराको कुरा नगरेर अर्को कुरा गरेर हुन्छ। नाम चाहिँ फेरि तपाईँ आफै राखिदिनुहोस् है, यदि नाम राख्न मन छ भने, एकदमै न्वारन गर्न मन छ भने चाहिँ फन्डे मलाई मनपर्छको पेजमा पोस्ट गर्न सक्नुहुन्छ हनुमन्तेको छोराको नाम। अब हनुमन्ते र रूपवतीको छोराको नाम के हुन्छ तपाईँ आफै बुझ्नुहोस् है। एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ होइन, हनुमन्तेलाई चाहिँ उसको छोराले भनेछ, दादी दादी, अनि त्यो पल्लो घरको अङ्कलको नाम नि डार्लिङ हो त? अनि त्यो पछाडि हनुमन्ते भनेछ, होइन बाबु, उसको नाम त रमेश हो, किन नि? अनि त्यो पछाडि छोराले भनेछ होइन, हनुमन्तेको छोराले भन्छ, अनि हजुर अफिस जान आँट्छ त, अनि हाम्रो मम्मी त अनि त्यो अङ्कललाई डार्लिङ भनेर पो बोलाउनुहुन्छ त भनेर भन्दैछ। ल हेर्नुहोस् यहाँ, अब यहाँ के अरे अघि भर्खरसम्म पड्काजीले के कुरा गर्दै हुनुहुन्थ्यो, अहिले यहाँ रमेशजीको कुरा आइसक्यो है। सो अब रूपवती भनेर रूपवती नै हो क्या, रूपको ओती भइसके पछाडि सिद्धियो नि, सकियो नि। सो अब अर्को कुरा पनि रहेको छ, अब उसको स्कुलको कुरा त झन् छुट्टै रहेका नै छ होइन। अब हनुमन्तेको छोरा चाहिँ स्कुल गएछ होइन। अब त्यस्तो छट्टु छोराको टिचर त्योभन्दा पनि महाको छट्टु पर्नु भएछ है, एकदमै खतरा खालको छट्टु पर्नु भएछ। सो अब हनुमन्ते लगेको खाजा चाहिँ जहिले पनि त्यो टिचरले चाहिँ खाइदिनु हुँदो रहेछ क्या, सबै स्टुडेन्टको खाजा खाइदिने होइन। अनि एक दिन चाहिँ फेरि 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 पनि अनि हनुमन्तेको छोराको खाजा खाइदिनु भएछ। अनि त्यस पछाडि उहाँले चाहिँ भन्नुभएछ होइन, अनि ओइ तैँले मैले खाजा खाइदियो भनेर घरमा भन्ने गरेको त छैनस् नि होइन, भन्ने होइन नि त्यहाँ फेरि के भन्छस् तैँले घरमा मम्मीले सोध्यो भने हो अनि भनिसके पछाडि अनि हनुमन्तेको छोराले भन्नेछ, अनि छैन नि सर, म हजुरको कुरा किन गर्नु, म त अनि हाम्रो मम्मीले खाजा सबै खाइस् त अनि भोकै छस् त भनेर सोध्नुहुन्छ, अनि म त सबै खाजा बौला कुकुरले खाइदिन्छ भनेर भन्ने गरेको छु भनेर भनिदिएछ। कुराकानी त्यही हो। हेर्नुहोस् अब एज होइन, यस्तो कुराहरू चाहिँ कति हुन्छन् हुन्छन् क्या। अब यो हनुमन्ते रूपवती भनेको चाहिँ एकदमै खतरा परिवार हो होइन। तपाईँलाई पनि यस्तै खालको परिवार बनाउनु मन छ भने चाहिँ मसँग सम्पर्क गर्नुहोस् क्या, म चाहिँ फेरि यस्तै खतरा परिवार बनाइदिन्छु होइन। सधैँभरि झगडा मात्रै पर्ने, सधैँभरि फन्ने फन्ने कुरा मात्रै हुने होइन। झगडामा पनि एकदमै धेरै के हुन्छ भन्छ नि थाहा छ, झगडामा झन् जति धेरै झगडा पुग्यो पऱ्यो होइन, त्यति नै धेरै माया बढ्छ अरे नि त हौ। अब चाहिँ कुरा के गरौँ भन्दा फेसबुकको कुरा गरौँ न त होइन, मुहार पुस्तिकाको कुरा गरौँ। अब तपाईँको मुहार पुस्तिका कतिचोटि चलाउनुहुन्छ मलाई थाहा छैन, म त भन्ने हो भने चलाएको चलै गर्छु हेर्नुहोस्, यति धेरै चलाउँछु नि, चाहे प्रोग्राममा हौँ, चाहे कलेजमा हौँ, चाहे घरमा हौँ, चाहे निदाइरहेको हौँ, चाहे बाटोमा हौँ है, जतिखेर पनि फेसबुक हुन्छ। कहिलेकाहीँ फेसबुक चलाउँदा चलाउँदै दुईचोटि भइसक्यो यस्तो कुरा, एक ठाउँमा ओर्लिनु पर्ने अर्को ठाउँमा पुगे पछाडि बल्ल याद आउँछ, ओ my God म कहाँ आइपुगेँ भनेर। सो फेरि त्यही बाटो फर्किनु परेको छ मलाई दुईचोटि है। सो त्यस्तो पनि हुनसक्छ। तर तपाईँ चाहिँ होइन यदि गाडीमा हुनुहुन्छ भने चाहिँ प्लिज सकेसम्म फेसबुक नचलाउनु होला। यदि चलाइ नै हाल्नुहुन्छ भने पनि यताउति दायाँ बायाँ चाहिँ याद गर्नु है। त्यो फेसबुक त्यो मुहार पुस्तिकामा डुबिसके पछाडि निक्लिन एकदम गाह्रो गाह्रो हुन्छ रहेछ के। ओके, अनि फेसबुककै कुरा गरौँ। म चाहिँ यो फेसबुकलाई एकदमै thank you भन्छु क्या, किन भन्दाखेरि thanks to Facebook I now know what everyone's bathroom looks like. So अब सबैजना हुन्छ नि होइन, प्रोफाइल पिक्चर चेन्ज गर्नु पऱ्यो, कहाँ जाने, मेकअप सेकअप गरौँ, बाथरुममा जाउँ, फोटो खिचौँ, अपलोड गरौँ न। सो अब सबैजनाको बाथरुमको फोटो कस्तो हुन्छ भनेर चाहिँ मलाई आजकल, मलाई तपाईँलाई सबैलाई आजकल सजिलो भइरहेको छ है। सो प्रोफाइल पिक्चर चेन्ज गर्दाखेरि बाथरुममा गएर फोटो खिचेर पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। अब यहाँ फेसबुककै कुरा भइरहेको छ होइन। सो फेसबुकमा नै च्याट गर्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ धुर्मुसले चाहिँ के गरेछ भन्दाखेरि च्याट गरेछ, कोसँग भन्दाखेरि एउटा सुन्दरीसँग क्या। अनि के लेखेको छ थाहा छ च्याटमा, है है अनि तिम्रो पतिदेव त अनि मेरो फेसबुकका नि फ्रेन्ड छ भाइ है, अनि त्यसरी मैले स्ट्याटस राखेको थिएँ नि, अनि मेरो स्ट्याटस पठाए पढेर त अनि मलाई म्यासेज पो गर भाइ, को हो तिमीलाई त्यो धोका दिने मान्छे, मलाई भन त, म खोजेर तिम्रै बनाइदिन्छु, तिम्रो श्रीमती बनाइदिन्छु भनेर भन भाइ। अनि म त अनि के त्यसो भनिराख, अब मैले म्यासेज रिप्लाई दिनुपर्ने है, अनि म के जवाफ दिउँ भन त है, अनि तिमीसँग तिमीले धोका दिए भनेर अनि मैले कसरी कुरा गर्नु त। सो अब फेसबुकको फोटोले नै हो, यो पनि बाथरुममा गएर खिचेको फोटोले गर्दा नै हो है। सो आफू आफ्नो घरमा पति परमेश्वर भए पनि, आफ्नो घरमा वाइफ भए पनि अब हुन्छ नि फेसबुकमा चाहिँ होइन 16 वर्षको हिरो हो हिरोइन हो भनेर पनि भन्ने गरिन्छ होइन। सो अब अर्को कुरा, एउटा अर्को कुरा पनि म भनिहाल्छु होला, अर्को एकदम यहाँ जड्याको कुरा रहेको छ, त्यो जड्याको प्रसङ्गपछि हामी के सुनौँला नि, के छ र हतार सागरजी होइन। ओके, सो जड्याले चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि एक दिन चाहिँ एउटा होटलमा चाहिँ एकदमै दुखी भएर जड्याले भइसकेपछि के गर्छ, रक्सी पिउँछ अफकोर्स है। सो रक्सी पिउँदै बसिरहेको रहेछ होइन। त्यही बेलामा एकजना साथीले चाहिँ देखेछ, कसले देखेछ भन्दाखेरि उही त हो नि, जिग्रीले देख्दैछ क्या, सोलमारीमा गएर रक्सी खाएपछि जिग्रीले देख्दैन त। अनि त्यहाँ जड्यालाई गएर ट्याक्क लाएर सोधेछ होइन, उसले चाहिँ आ साथी तिमी त उदास देखिन्छौ नि त, के भयो त्यस्तो, मलाई पनि सेयर गर्दा अल्लै अल्लै चाहिँ डल्लै लाएर म पनि हेर्दै हालौँ भनेर भनेछ होइन। अनि त्यो जराले चाहिँ भन्छ, पछिल्लो महिनामा चाहिँ मेरो सासू मरिन्, त्यो सासू मरिसकेपछि मलाई 1 लाख छोडेर गयो, कुरो बुझ्नुभयो, 1 लाख छोडेर गयो, साह्रै नराम्रो भयो कि त्यो साथीको त्यो हुन्छ नि, त्यो एकदमै नराम्रो भयो मलाई। अनि अर्को त्यो सेकेन्ड महिनामा छ नि मेरो ससुरा मऱ्यो, हेर्नुहोस्, ससुरा मरेपछि मैले 2 लाख छोडेर गएँ, हेर्नुहोस्, ससुरा 2 लाख छोडेर गयो, ससुरा मरेर गयो भनेर रुँदै थियो है। नरुनुहोस् न तपाईँ, कहाँ रोएको। अनि त्यो पछाडि जिग्रीले भन्छ, आ अनि तिमीलाई त डल्लै टेन्सन पो पर्छ नि त हौ। अनि त्यो पछाडि सासू पनि एक महिनामा सासू मरेर गएको होइन, अर्को त्यही अर्को महिनामा ससुरा पनि मर्दिएको, अनि त्यो पछाडि के चाहिँ भयो, अनि यो महिना चाहिँ किन रोएको हौ भनेर भन्दा भनेर सोधेको चाहिँ उसले चाहिँ भन्दैछ होइन। अनि कुरा के कस्तो कुरा गरेको भनेदेखि अनि सासू नि मऱ्यो, ससुरा नि मऱ्यो होइन, अब सबैजना मरेर ल्याइसक्यो, कुरा के भन्दाखेरि भनेर अझै धेरै रुन थालेछ है, एकदमै डाको छोडेर रोएछ नि जर्या। अनि कुरा के भन्दाखेरि यो महिनामा चाहिँ कोही पनि रोएनन्, कोही पनि मरेनन्, कुरा बुझ्नुभयो, कोही पनि मरेनन् भनिसके पछाडि के रहेछ कुरा बुझ्नुभयो नि त। सो यहाँ शीतल सिंहजीले लेख्नु भएको रहेछ, एउटा बुढी महिला बाटोमा एक्लै हिँड्दै थिइन् होइन, अचानक उनी लड्न पुगिन्, त्यत्तिकैमा एक युवकले उसलाई उठाइदिए। त्यसरी बुढीले आशीर्वाद दिँदै भनिन्, धन्य बाबु, जसरी तिमीले मलाई उठायौ भगवान्ले पनि तिमीलाई यसै गरी माथि उठाइदिउन् भनेर आशीर्वाद दिइसकी छिन्। र शीतलजी अब यस्तै जोकहरू पोस्ट गर्दै गर्नु होला, रमाइलो छ अब यहाँ।